जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई उपहार टेलिभिजनमा। म उपस्थित भइसकेको छु तारा थापा। आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। हामी सबैजनाले परमेश्वरको वचन सुनेका छौँ। हामीलाई थाहा छ परमेश्वरको वचन बिना हामी जिउन सक्दैनौँ, परमेश्वरको वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई थाहा छ हामी जे कुरा गर्दाखेरि पनि हामी परमेश्वरको वचनबाट नै हामी उत्प्रेरणा पाएर परमेश्वरको वचन अनुसार जीवन जिउँछौँ। र त्यसै कारणले गर्दा आज म तपाईँहरूलाई यो उपहार टेलिभिजनबाट परमेश्वरको वचन लिएर आएको छु। म विश्वास त गर्दछु कि तपाईँले मलाई साथ दिनुहुनेछ। आज मैले तपाईँहरूलाई परमेश्वरको वचन लिएर आएको छु। अनि साँच्चै नै मैले अघि नै तपाईँलाई भनिसकेँ, हामीले हरेक कुरा गर्दाखेरि परमेश्वरको वचनद्वारा नै हामी गर्छौँ। किनभने हामीलाई थाहा छ यो बाइबल अनि 66वटा पुस्तक मिलेर एउटा सिङ्गो बाइबल बनेको छ। यो बाइबलमा सबै कुराहरू, तपाईँ र मैले जिउने कुराहरू, तपाईँ र मैले गर्नुपर्ने कुराहरू, गर्न नहुने कुराहरू, हरेक कुरा, जीवनको कुराहरू, सबै कुराहरू यो बाइबलमा लेखिएको छ। त्यस कारणले गर्दा अनि आज हामी बाइबलको विरुद्ध, बाइबलको इच्छा, बाइबलको जुन शिक्षा छ त्यो शिक्षा बिना हामी हिँड्न सक्दैनौँ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरको वचनअनुसार जिउनु पर्ने हुन्छ। हामीले बाइबलमा हेर्न सक्छौँ कि परमेश्वरले पनि जुन आफ्नो मिसनलाई, आफ्नो सेवकाईलाई सुरुवात गर्दाखेरि पनि उहाँले अनि परमेश्वरको वचनलाई प्रयोग गरेर उहाँले सुरुवात गर्नुभएको थियो। जब परमेश्वरले आफ्नो सेवकाईलाई उहाँले सुरुवात गर्नुभयो, उहाँले चाहिँ 40 दिनसम्म अनि फास्टिङ बसेर उहाँले आफ्नो सेवकाईलाई उहाँले अगाडि बढाउनु भएको थियो। अनि यो अगाडि बढाउने क्रममा चाहिँ अनि शैतान एकदम बाठो भएर परमेश्वरलाई परीक्षा गर्न आएको थियो। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेको थियो। त्यतिखेर येशू ख्रीष्टले भन्नुभएको थियो, यस्तो लेखिएको छ परमेश्वरको वचनमा, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। उहाँले आफ्नो सेवकाईमा अनि परमेश्वरको वचन अनि प्रयोग गरेको हामीले यहाँ देख्दछौँ। उहाँले त्यतिखेर कुनै पनि कुराहरूलाई उहाँले प्रयोग गर्नु भएन, तर परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। किनभने परमेश्वरको वचन अति नै शक्तिशाली छ। परमेश्वरको वचन जीवित छ। परमेश्वरको वचनले परिवर्तन गर्छ। परमेश्वरको वचनले जीवन दिन्छ। परमेश्वरको वचनले हाम्रो जीवनमा अचम्मको काम गर्छ। र त्यस कारणले गर्दा परमेश्वरले, येशू ख्रीष्टले पनि त्यतिखेर अनि परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। र आज हामीले पनि कतिचोटि हाम्रो जीवनमा यस्तै समस्याहरू आउन सक्छ। जसरी येशू ख्रीष्टलाई आयो परीक्षा, तपाईँको र मेरो जीवनमा पनि त्यस्तै परीक्षाहरू आउन सक्दछ। हो, हामी मानिस हो, हाम्रो जीवनमा आउँछ नै परीक्षाहरू, समस्याहरू आउँछ नै, मैले आउँदिनँ भन्न सक्दिनँ। तपाईँको र मेरो जीवनमा यस्तै समस्या, यस्तै परीक्षाहरू आउन सक्दछ। त्यतिखेर तपाईँ र म चाहिँ परमेश्वरको वचनमा अडिग भएर परमेश्वरको वचनलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ। समस्यासँग लड्नुपर्छ। समस्यालाई हार्न दिने होइन, तर समस्यामाथि विजय भएर जीवन जिउनुपर्छ। किनभने आज येशू ख्रीष्ट पनि परीक्षाबाट विजयी हुनुभएको छ। उहाँले परमेश्वरको वचनलाई दाबी गरेर उहाँले भन्नुभएको छ, के तँलाई थाहा छैन, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। आज तपाईँ र म चाहिँ बाँचेको चाहिँ हाम्रो शरीरमा खाएको भोजनले होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले तपाईँ र म चाहिँ बाँचेका छौँ। त्यसैले गर्दा किनभने हाम्रो वचन एकदमै शक्ति छ। यो वचनले हामीलाई जीवन दिन्छ, वचनले परिवर्तन गर्छ, वचनले हामीलाई जिउन सिकाउँछ, वचनले हामीलाई हरेक पल, हरेक समय अनि हामीलाई हरेक कुराहरू गर्न वचनले हामीलाई सिकाउँछ। त्यसैले साँच्चै नै आज तपाईँ र म चाहिँ जतिखेर पनि अनि परमेश्वरको अनि वचनअनुसार जीवन जिउँ भने, परमेश्वरले राखेको योजना अनुसार, परमेश्वरले राखेको विचार अनुसार यदि जीवन जिउँछ भने आज हामी चाहिँ पक्कै पनि हामी विजयी बन्छौँ। आज तपाईँ र म पक्कै पनि अनि यो कुराबाट अनि परीक्षाहरूबाट सफल बन्छौँ। त्यस कारणले गर्दा अनि तपाईँ र म चाहिँ परमेश्वरको योजनामा हिँड्नुपर्छ, होइन? कतिचोटि हामी आफ्नै योजनामा हिँड्छौँ, आफ्नै ज्ञान र बुद्धिमा हिँड्छौँ। कतिचोटि तपाईँ र म चाहिँ आफ्नै सोच विचारमा हिँड्छौँ। तर कहिलेकाहीँ तपाईँको मेरो सोच विचारले हिँडेको कारणले गर्दा जीवनमा यस्तो धेरै दुःखहरू, धेरै समस्याहरू, धेरै परिस्थितिहरू तपाईँको र मेरो जीवनमा आउँछ। किनभने हामी परमेश्वरको योजना विरुद्ध हिँडेको कारणले गर्दा, होइन, वचन अनुसारको जीवन नजिएको कारणले गर्दा आज तपाईँको र मेरो जीवनमा त्यो समस्या आउँछ र समस्यालाई हामीले समाधान गर्न सक्दैनौँ। येशू ख्रीष्ट परमेश्वरको वचन अनुसार जिएको कारणले गर्दा उहाँ विजय हुनुभयो र तपाईँ र म आज परमेश्वरको वचन अनुसार जीवन जिउँछ भने तपाईँ र म पनि विजय बन्छौँ।
र यहाँ यसरी परमेश्वरको वचनमा यसरी लेखिएको छ, यशायाह 55:8 र 9 मा, मेरो विचार तेरो विचार होइन, मेरो योजना तेरो योजना होइन। हैन, हामीले वचनमा पढ्दाखेरि हामी थाहा गर्न सक्छौँ कि परमेश्वरको विचार हाम्रो विचार होइन, परमेश्वरको योजना हाम्रो योजना होइन। अनि त्यसै कारणले गर्दा यही फरक भएको कारणले गर्दा हामी परमेश्वरको योजनाबद्ध तरिकाले नहिँडेको कारणले गर्दा आज हाम्रो योजनाहरू पुरा हुँदैन। हामीले ठुला ठुला सपना देख्छौँ, ठुला ठुला कुरा गर्छौँ, ठुला ठुला योजना राख्छौँ, परमेश्वरको योजना विपरीत। त्यस कारणले गर्दा तपाईँको र मेरो योजना कहिलेकाहीँ पुरा हुन सक्दैन। उहाँले हाम्रो जीवनमा कस्तो योजना राखिदिनु भएको हुन्छ, तर तपाईँ र म चाहिँ कस्तो योजना तरिकाले हिँडेको हुन्छौँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा हामीले ठक्कर खानुपर्ने, हाम्रो जीवनमा प्रार्थनाको सुनाइ नहुने, हाम्रो जीवनमा विभिन्न प्रकारका समस्याहरू आउने, रोगहरू आउने अनि प्रार्थनाको उत्तरहरू नआउने कुराहरू हामीले देख्छौँ। अनि त्यसैले गर्दा आज तपाईँ र म चाहिँ परमेश्वरको योजना अनुसार, परमेश्वरको अनि विचार अनुसार अनि जीवन जिउँ भने अनि साँच्चै नै हाम्रो जीवनमा आशिष आउँछ। किनभने यो जीवन, हाम्रो जुन जीवन छ, यो जीवन हाम्रो आफ्नै जीवन होइन। परमेश्वरको वचनले भन्दछ, मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्न हुँदैन। हामीले यो कुरा यर्मिया 10:23 पनि हामीले हेर्न सक्छौँ। किनभने यो जीवन परमेश्वरले दिनुभएको बहुमूल्य जीवन हो। उहाँले हामीलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। यो शरीरलाई, यो जीवनलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, यो जीवनलाई हामीले हाम्रो अधीनतामा राख्न सक्दैनौँ। तर हाम्रो जीवन परमेश्वरलाई दियौँ भने, उहाँको इच्छा अनुसार हिँड्न दियौँ भने अनि साँच्चै नै हाम्रो जीवनमा चाहिँ आशिष आउँछ। किनभने हाम्रो यो सास, जुन हामीले फेरेको सास छ, यो सास हाम्रो होइन। हामीले देख्ने आँखा छ, यो हाम्रो आँखा हाम्रो होइन। हाम्रो जति पनि शिरदेखि हाम्रो अङ्ग प्रत्यङ्गको जति पनि कुराहरू छ, यो हाम्रो होइन, यो हाम्रो अधीनतामा छैन। किनभने यो सबै कुरा परमेश्वरले सृष्टि गरेको कारणले गर्दा यो परमेश्वरको इच्छा अनुसार चल्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, यदि यो हाम्रो जीवन हाम्रो होइन भने यो हाम्रो जीवनमा को बास गर्नुहुन्छ? हाम्रो परमेश्वर बास गर्नुहुन्छ। र उहाँले वचनमा भन्नुभएको छ कि तिमीहरूलाई थाहा छैन, तिमीहरूको हृदय पवित्र आत्मा बस्ने पवित्र मन्दिर हो। अनि यो शरीर, यो हृदय परमेश्वरको मन्दिर हो। त्यस कारणले गर्दा यो हृदयमा चाहिँ परमेश्वरको कुरा, परमेश्वरको योजना, हामीले योजनाको कुराहरू हामीले राख्नुपर्छ। आज तपाईँ र मैले हाम्रो जीवनलाई आफूले मार्गनिर्देशन गऱ्यौँ भने गलत बाटोतिर, गलत कुरातिर, होइन, गलत गलत ठाउँतिर हामी जान सक्छौँ। त्यस कारणले गर्दा यो जीवनलाई परमेश्वरलाई सुम्प्यौँ। यदि हामी परमेश्वरलाई सुम्पिन्छौँ भने हाम्रो जीवन आशिषित हुन्छ। अनि साँच्चै नै आज तपाईँ र म चाहिँ यो जीवन चाहिँ परमेश्वरलाई दियो भने सुखी बन्छ, परमेश्वरलाई दियो भने आनन्द हुन्छ, परमेश्वरलाई दियो भने यो जीवन आनन्दै आनन्दको जीवन बन्न सक्छ। त्यसैले तपाईँ र म चाहिँ अनि हाम्रो उहाँले जसरी भन्नुभयो वचनमा, जुन योजना उहाँले राख्नुभएको छ, अनि हामी उहाँको योजना अनुसार हामी हिँड्नुपर्छ। किनभने आज हामीले राखेको योजना चाहिँ पुरा हुन सक्दैन। हामीले राखेको योजना केही समयसम्म, केही हदसम्म पुरा हुन सक्छ, राम्रो हुन सक्छ, तर त्यो क्षणिक हुन सक्छ तपाईँ र मैले राखेको योजना। तर परमेश्वरले राखेको योजना चाहिँ के हुन्छ, एकदमै आशा दिनलाई उहाँले राखेको जुन योजना छ हामीलाई आशा दिनलाई, हाम्रो भविष्य दिनलाई उहाँले हाम्रो योजना गराउनुहुन्छ। हाम्रो योजना, उहाँले राखेको योजना एकदमै आशिषमय हुन्छ। उहाँले राखेको योजना भविष्यको लागि हुन्छ। तर तपाईँ र म चाहिँ अनि आज हामीले राखेको योजना चाहिँ अनि एकदमै हानि नोक्सानी गर्ने योजना हुन्छ। तर परमेश्वरले राखेको जुन योजना छ, त्यो योजना चाहिँ एकदमै उन्नति र प्रगति गर्नको लागि हुन्छ। त्यस कारणले गर्दा आज साँच्चै नै परमेश्वरको वचनले यही भन्दछ कि यर्मिया 29:11 अनि उहाँले राखेको जुन योजना छ अनि उन्नति र प्रगति गर्नको लागि छ। अनि त्यस कारणले गर्दा उहाँले राखेको योजना हानि नोक्सानी गर्नको लागि छैन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ अनि परमेश्वरले राखेको योजना अनुसार चाहिँ आज हामी हिँड्नुपर्छ। आज उहाँले राखेको योजना अनुसार हिँड्यो भने हाम्रो जीवनमा आशिषै आशिष हुन्छ। अनि हामी कहिले पनि समस्यामा पर्दैनौँ, हामी कहिले पनि दुःख कष्ट हामीले पाउँदैनौँ। अनि हामीले जति पनि प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तरहरू तपाईँ र मैले पाउँछौँ। कहिलेकाहीँ तपाईँ र म चाहिँ अनि परमेश्वरको दृष्टिकोणबाट भाग्न खोज्छौँ, परमेश्वरको योजनाबाट लुक्न खोज्छौँ, परमेश्वरको अनि वचनबाट हामी अनि लुक्न खोज्छौँ। र तपाईँ र मलाई थाहा छ कि अघि नै मैले तपाईँलाई वचनमा भनिसकेँ कि यो जीवन परमेश्वरको, यो जीवन परमेश्वरले दिनुभएको बहुमूल्य उपहार हो। उहाँले चाहिँ हामीलाई आफ्नो अमूल्य रगत बगाएर हामीलाई किन्नु भएको छ भने यो जीवनलाई चाहिँ परमेश्वरलाई दिनुपर्छ। किनभने उहाँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा तपाईँ र मलाई बनाउनु भएको छ। भजन सङ्ग्रह 139मा लेखिएको छ, कि परमेश्वरले जुन योजना हामीलाई बनाउनु भएको छ, उहाँले, मैले अघि नै भनिसकेँ, परमेश्वरले बनाएको योजना उन्नति र प्रगतिको लागि हो, हानि नोक्सानीको लागि होइन। किनभने भजन सङ्ग्रह 139मा उहाँले चाहिँ आमाको गर्भमा हुँदाखेरि नै उहाँले चाहिँ हामीलाई एकदमै योजनाबद्ध तरिकाले बनाएको कारणले गर्दा हामी उहाँको योजनाबाट, उहाँको विचारबाट हामी भाग्न सक्दैनौँ, लुक्न सक्दैनौँ। किनभने हाम्रो परमेश्वर अन्तर्यामी परमेश्वर हुनुहुन्छ। उहाँले चारै दिशा, चारै किला उहाँले देख्नुहुन्छ। पृथ्वीको ओल्लो छेउदेखि पृथ्वीको पल्लो छेउसम्म हाम्रो परमेश्वरले देख्नुहुन्छ। किनभने उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको योजनाबाट कुनै पनि तरिकाले भाग्न सक्दैनौँ, कुनै पनि तरिकाले लुक्न सक्दैनौँ। उहाँले जहाँ पनि देख्नुहुन्छ। तपाईँ आकाशमा उडे तापनि, भजन सङ्ग्रहमा यही नै भन्दछ, तपाईँले आकाशमा उडे तापनि, तपाईँ पृथ्वीमा भएर समुद्रको गहिराइमा लुके तापनि, तपाईँ र म जहाँसुकै लुकौँ, उहाँले हरेक कुरा हरेक ठाउँमा उहाँले देख्नुहुन्छ। अनि भजन सङ्ग्रह 139को 7मै भन्दछ, परमेश्वरको आत्माबाट म कहाँ भाग्न सक्छु? हामी कहीँ पनि भाग्न सक्दैनौँ। उहाँको योजनामा, उहाँको दृष्टिकोणबाट हामी कहीँ पनि भाग्न, कहीँ पनि लुक्न सक्दैनौँ। किनभने उहाँले हामीलाई भन्नुभएको छ कि तिम्रो शरीर म बस्ने पवित्र वासस्थान हो, होइन? उहाँले चाहिँ हाम्रो हृदयमा बास बस्नुभएको कारणले गर्दा उहाँको दृष्टिकोणबाट अनि उहाँको उपस्थितिबाट हामी भाग्न सक्दैनौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसैले आज तपाईँ र म चाहिँ कतिचोटि हाम्रो आफ्नै योजनामा, आफ्नै ज्ञान र बुद्धिमा, आफ्नै समझशक्तिमा, आफ्नै मार्ग निर्देशन बनाएर यदि तपाईँ र म हिँडेको छौँ भने, अनि कहिलेकाहीँ चाहिँ आफ्नो मार्ग निर्देशन, आफ्नो योजना बनाएर हिँड्दाखेरि हामी विफल भएका छौँ, हामी चिन्तित भएका छौँ, दुःखी भएका छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन भन्ने नै हामीलाई यस्तो कुराहरू हाम्रो जीवनमा आउन सक्छ। किन तपाईँलाई थाहा छ? तपाईँ र मलाई स्पष्टसँग थाहा छ कि तपाईँ र म चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको आज्ञा अनुसार अनि परमेश्वरले भनेअनुसारको जीवन नजिएको कारणले गर्दा, उहाँको आवाजलाई नसुनेको कारणले गर्दा आज हाम्रो जीवनमा अनि यस्तै प्रकारको समस्याहरू आउन सक्दछ। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरको योजना अनुसार, परमेश्वरको वचन अनुसार यदि हामी हिँड्छौँ भने आज हाम्रो जीवन चाहिँ के हुनेछ? आशिषमय हुनेछ। हाम्रो जीवनमा चाहिँ हानि नोक्सानी हुने छैन। हाम्रो जीवनमा चाहिँ उन्नति हुन्छ, हाम्रो जीवनमा चाहिँ प्रगति हुन्छ, हाम्रो जीवनमा चाहिँ आशिष आउँछ। तपाईँलाई थाहा छ, आज यदि हामी परमेश्वरको योजनाबद्ध अनुसार हामी हिँड्यौँ भने आज मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो मण्डली परिवारको जीवनमा, मेरो छरछिमेकको जीवनमा, मेरो देशमा उन्नति हुन्छ, प्रगति हुन्छ, आशिषमय हुन्छ। यदि तपाईँ र मैले उहाँको स्वर सुन्दैनौँ, तपाईँ र मैले उहाँको डर मान्दैनौँ, तपाईँ र मैले उहाँको भय मान्दैनौँ भने हाम्रो जीवनमा श्राप आउँछ। हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमका परिस्थिति र समस्याहरू आउँदछ। तर तपाईँ र म चाहिँ जहिले पनि परमेश्वरको योजनामा हिँड्छु भने उन्नति अनि प्रगति हुन्छ। त्यसै कारणले गर्दा आज तपाईँ र म चाहिँ परमेश्वरको आवाज सुनौँ। उहाँले के भन्दै हुनुहुन्छ, उहाँले तपाईँको मेरो जीवनमा कुन योजना राख्नु भएको छ, उहाँले तपाईँको मेरो जीवनमा कुन विचार राख्नु भएको छ, त्यसअनुसार हामी हिँड्छौँ भने पक्कै पनि तपाईँ र म पनि परमेश्वरले चाहनुभएको जस्तै छोरा, परमेश्वरले जस्तै चाहनुभएको छोरी तपाईँ र म बन्न सक्छौँ। त्यसैले तपाईँ र म चाहिँ आज परमेश्वरको आवाजलाई सुनौँ, परमेश्वरको अनि विचारले बुझौँ उहाँले के भन्दै हुनुहुन्छ। मैले अघि नै तपाईँलाई भनिसकेँ कि यो जीवन प्रभुको जीवन हो, परमेश्वरले दिनुभएको जीवन हो। यो जीवनलाई परमेश्वरलाई चलाउन दिनुहोस्। उहाँले आफ्नै इच्छा अनुसार, आफ्नै योजना अनुसार तपाईँ र मलाई हिँडाल्नुहुनेछ र तपाईँ र मलाई उहाँले कहिले पनि छोड्नुहुने छैन, कहिले पनि त्याग्नुहुने छैन। र उहाँले हाम्रो जीवनमा जहिले पनि नाप्नै नसक्ने, गन्नै नसक्ने आशिषै आशिष दिनुहुनेछ। आजको यो वचनबाट म बिदा हुन चाहन्छु। जय मसीह।